आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
हे जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ। यो गीत रेकर्ड गर्ने भनेको पैसा कहीँबाट आउँदैन।
ए लट्टे,
ए दिदी, मेरो दिदी नमस्कार। लौ न यो एल्बम निकाल्नु पर्यो, हजुरले लगानी गरिदिन पर्यो।
भाग्यमानी हुनु, एल्बम निक्लिन्छ तर मुन्द्रा खाइ।
हजुरले मुन्द्रे खोइ भन्दाखेरि त तोरीबारीया मौरीले पहेँटो चाले जस्तो भएको क्या, कस्तो पहेँली भएर आयो कि
यो पहेँलो लुगाको अर्कै रात छ क्या लट्टु।
जन्डिस भएर होला।
मैले पहेँलो लगाएको, तिमीले लगाएको के अरे त्यो सुन्तला।
यस सेट धन्न धन्न मिलेन त, एक दुईचोटि धोसै ठ्याक्कै मिल्ला जस्तो छ।
दुई दिने जिन्दगानी, हेर न नाचेको नाचेको कि यस्तो के गरेको त्यो?
यो आफ्नै प्राइभेट डान्स क्या, अर्का किन चोर्नु भनेर। तर आज एकदम रमाइलो कुरो छ क्या मेरो, त्यो मुन्द्रे किन नआएको भन्थ्यौँ।
के के छ? किन?
त्यो मुन्द्रेलाई क्या, ल मुन्द्रेजी एउटा साबुन कम्पनीको याडा खेल्नु पर्यो भनेर ठ्याक्कै एउटा कसले हो त्यो साबुन कम्पनीको मालिकले भन्यो, साबुनको नाम के भन्नु नि दिदी?
के?
यो हो साबुन कल कल जिउमा तल तल पहल खल खल नुहाएपछि ज्यानै हुन्छ झलमला। त्यो साबुनको याणा खेल्न पर्यो, 3-4 लाख पाउँछु भनेर खोला गए। अनि यतापट्टि डाइरेक्टर फेरि दिपा राजगिरी, यतापट्टि दिपक राजगिरी, उतापट्टि मुन्द्रे, जहाँ गया मात्रै पुरा बिचमा खोला। कस्तो डाइले कस्तो भने दिपा राजगिरीले, मुन्द्रे बाबु तिमी पानीमा टप्प पौडिने अनि ताक्दुङ नाक्दुङ ताक्दुङ नाक्दुङ गरेर अनि छेउमा टक्क आएर यो हो साबुन कल कल जिउमा दल दल पखल खल खल नुहाएपछि ज्यानै हुन्छ झलमला भन्ने डाइलग बोला भने। अनि यतापट्टि सबै रेडी, दिपक राजगिरीले एक्सन, मुन्द्रे साहब पहाड पौडे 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 अनि बिचरा टाउको टुवाक्का निकाले। अनि दिपक राजगिरीले माथि आऊ माथि आऊ डाइलेक्ट बोला, माथि आऊ क्या डाइलेक्ट बोला,
ए
डाइलेक्ट बोला डाइलेक्ट।
अनि अनि
अनि दिपक राजगिरीले रिस उठेर कट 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 कट, त्यत्र छक्का पन्जा खेला के यो डाइलेक्ट बोलाउने कि के हो तिम्रो पाला, अबदेखि तिम्रो म फिल्ममा खेलाउन आऊ भनेको त मुन्द्रेले पानीभित्रबाट नरिसाउन दिपक राजगिरी, समस्या अर्कै छ क्या, बाहिर त आउँदै नि मैले लागेको जाँगे खोलाले बगा
ओइ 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 ओइ, के हो के हो के हो यो के हो अध्यक्षज्यू?
मुन्द्रो welcome welcome.
मुन्द्रे नआइकन लट्टेसँगै मक्ख
आज लट्टेले नै पुरै लट्ठ बनायो पुरै।
के भन्यो?
तिम्रो त के के थिएन भन्दै त यहाँ त लाज पो लाग्यो मलाई हेर्नलाई।
त्यस्तो होइन, पुरै छ।
जाँगे भेट्यौ।
म नभएको बेलामा तर अब यसले चाहिँ के गर्छ भनेदेखि मान्छेले आफ्नो स्थान चाहिँ छोड्नु हुँदैन भन्ने कुरा चाहिँ यसबाट प्रमाणित हुन्छ है। अलिकति काहीँ मिस्टेक भयो कि अस्ति त तपाईँकै कुर्सीमा बसेको थियो यो, म आएर कार्यक्रम चलाएर चट्ट अब अध्यक्षलाई स्वागत गर्छु भने त मलाई न मलाई भन्छ।
मेरो कुर्सीमा
त्यसैले सबैजना सबै आफ्नो स्थानमा रहनुपर्छ भन्ने कुरा चाहिँ यसले प्रस्तुत गर्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो मुन्द्रे कमेडी क्लब। र आज पनि हामी अत्यन्त रमाइलो रमाइलो कार्यक्रमको साथमा र रमाइलो अतिथिको साथमा उपस्थित भएका छौँ। अध्यक्षज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पहेँलो लुगाको बारेमा त लटेल दिइसक्यो होला होइन?
होइन, यो पहेँलो लुगाको राज अर्कै छ।
के छ आज?
आज मेरो स्पेसल गेस्ट आउँदै हुनुहुन्छ भनेर म पहेँलपुर भएर
आहा, भनेपछि गेस्ट पनि पहेँलो पुरै होला।
आज पहेँलपुर होइन, अब को आउँदै हुनुहुन्छ हेर्नु न।
भनेपछि हेरौँ न, केही छैन, त्यो अहिले हामी सस्पेन्सै राखौँ। भनेपछि आज येल्लो डे।
आज येल्लो डे।
अनि तपाईँ के नुहाइँदै गरेर आउनुभएको हो?
मुन्द्रु आज कुरै नगरौँ।
के भयो?
यो प्रोग्राममा आउन यति हतार यति हतार यति हतार, नुहाउन टक्क बाथरुमभित्र छिरेको पानी नै छैन।
ल मार। अनि
अनि के हुनु, दोकानमा फोन गरेर भने मलाई प्लिज जारको पानी ल्याइदिनु न भने।
वाह,
अनि कति जार भनेर सोध्नुभयो, 3 जार। छक्का पन्जा 3 बनाउने मान्छे 3 जार चाहिएन।
अनि एक जारले त टाउको पखाला पनि पुग्दैन। अनि पसलेले जारको पानी ल्याइदियो,
पुरै जारको पानी 3 जार पानी ल्याएपछि बल्ल बल्ल रेडी भएर यहाँ आएँ।
त्यो पसले बाथरुमभित्रै आयो।
मुन्द्रो
होइन भन्न खोजेको नि त, पानी लिएर त उता बिचरा होइन हतार हतार कहिले पुर्याएर आउला भन्ने हुन्छ, टुई टुई फुत्त भित्र छिरेको भन्नु खोजेको, बाहिर राखेर खै त केही छैन। यो जारको पानीको कुरा गर्दाखेरि यहाँहरू सबै पनि हामी अवश्य पनि जारकै पानी खान्छौँ, हामी यति भाग्यमानी। अब जलस्रोतको धनी देश, त्यही जलले, त्यही जल बढी भएर त्यत्रो बाढी पहिरो आउँछ, त्यत्रो पुरा घर डुबान पर्छ, सयौँ घरबार विहीन हुन्छन्, फेरि त्यही जल किनेर खानुपर्छ। र यो जारको पानी बडो अचम्म छ भन्दाखेरि चाहिँ जारको पानी उत्पादक कम्पनीहरूले यो पानी यस्तो राम्रो यस्तो राम्रो यो हुने यस्तो मिनरल वाटर भन्छन्।
कस्तो
म चाहिँ भन्छु ए भगवान् यो मिनरल सुनरल केही नभनिदेऊ, कमसेकम धाराको मात्रै हालेर भए नि ल्याइदिए चाहिँ हुन्थ्यो। अब जम्मा 40 रुपियाँमा हाम्रो घरसम्म त्यो जारको पानी आउँछ। जारको नि पैसा लाग्ला, गाडी भाडा नि लाग्ला, काम गर्नेलाई नि दिन पर्ला, भर्न नि पर्ला, अनि कहाँबाट त्यहाँ मिनरल हाल्नु, कहाँबाट त्यहाँ औषधि हाल्नु, कसले उमाल्नु।
जार भन्ने कुरा नि, यो पानीको जार चाहिँ राम्रो, त्यो के के जार चाहिँ नराम्रो।
मान्छेको जार नराम्रो केही छैन। हामी सबै भाग्यमानी नेपाली, कृषि प्रधान देश, जलस्रोतको धनी देश, पानी किनेर खानुपर्छ र पानी किनेर नुहाउनुपर्छ। आज हाम्रो अध्यक्ष एकदम महँगो भएर आउनु भएको छ, जसले 3 जार पानीले नुहाउनु भएको छ। म आज अलिकति सेल्फीको कुरा गर्न चाहन्छु। तपाईँ पनि सेल्फीमा एकदम इन्ट्रेस्ट हुनुहुन्छ।
ओके, सेल्फी त कुरै नगरौँ, मैले त मोबाइलै सँगै बोकेर ल्याएको छु।
एकदम।
आहा,
होइन, अब यसरी सिटमा बसेर कुनै राम्रो ठाउँमा सेल्फी खिच्नु त राम्रो हो, तर आजभोलि जहाँ पनि जतिखेर पनि सेल्फी खिच्ने चलनले गर्दाखेरि काहीँ काहीँ दुर्घटना भएको कुरा पनि हामीले सुनेका छौँ। गाउँतिर डुल्न जाँदा रहेछन् हाम्रा सहरका युवा युवतीहरू, अलिकति केही रुख देख्यो भने ओ my God, wow, beautiful, okay, अनि केही कान्लो केही देख्यो भने बाख्रा चरिरहेको छ, ओ मुनि मुनि मुनि, अनि कोही चाहिँ भिरबाट खुट्टो चिप्लेर फुत्लुकै तल आउँ। यो सेल्फीले मान्छेहरूलाई धेरै गाह्रो पारेको छ। कतै बाटोमा दुर्घटना भयो भने पहिले पहिले हामी ओ my God के भयो के भयो, ए आवा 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 पुरै चाहिँ ए पुलिसलाई खबर गर, ए हस्पिटल लैजाऊ लैजाऊ भन्छ। अहिले त्यस्तो छैन, दुर्घटना भइरहेको छ, मान्छे फिटफिटाइरहेको छ, गोजीबाट फोन निकालेर ल यस्तो चलन, जताततै फोटो। मान्छे मरिरहेको छ, मान्छे मर्दा के हुन्छ, घरमा कसैको आफन्त बित्यो भने कस्तो हुन्छ? हाम्रो नेपाली परम्परा हिन्दू धर्म मान्नेहरूले त हामी त खुट्टामा जुत्ता हुनु हुँदैन, लुगा हुँदैन, बेल्ट खोल्नुपर्छ, नाङ्गेजार हुनुपर्छ। मान्छे मरेको छ कहाँ के, अब टोल छिमेक आएका हुन्छन्, अब दाह संस्कार लानुपर्ने, गाउँ गाउँ रोया छ, दुनियाँ टेन्सन हुन्छ। अब अहिले त्यस्तो छैन, रुन पनि मिलाई मिलाई टेक्निकली रुने, जब मोबाइल निकालेपछि अनि भिडियो खिचेपछि अनि रुने, बाबाले छोडेर जानुभयो, बाबाको लास पनि आइरहेछ, अलिकति राख्नु ल। मरेको लासले पनि सेयर नभई जल्न पाउँदैन, लाइक नपाई जल्न पाउँदैन। यतिसम्म कि त्यस्तै पऱ्यो भने घरबाट पशुपतिसम्म आर्यघाटसम्म पुर्याउँदाखेरि लाइभ हुन्छ, सारा मान्छेको कमेन्ट आइरहेछ। अनि हामी नेपालीहरू देखेर अचम्म लाग्छ, बिरामी भएको फोटो राखेका हुन्छन्, लाइक गर्छन्, लाइक गरेर त मन परायो भन, ठिक गर्छ, राम्रो भएछ बिरामी भएको भनेको भन। मान्छे मरेको फोटो छ त्यो पनि लाइक छ, कुन लाइक गर्ने कुन डिसलाइक गर्ने पनि थाहा छैन।
थाहा छैन।
अनि पशुपतिमा लास जलिराखेको छ, उता आफन्तको लास जलिरहेको छ, यता आफन्तहरू पुरै लाइक कति आयो भने हेरिरहेका छन्, ठिकै छ, राम्रै छ, केही छैन बा, लाइक बढिरहेको छ, झन् झन् नभन बा, 235 पुग्यो। त्यो साले रमेशले अहिलेसम्म लाइक गरेको छैन, पहन त्यसको बाउनी मरोस् न मैले जाने। हर चिजमा अब यो चिजले फाइदा पनि गरेको छ, बेफाइदा पनि गरेको छ। र मान्छेको स्वभाव तपाईँको फेसबुकको स्ट्याटस अनुसार थाहा हुन्छ। अलिकति घरमा झगडा पर्नु हुँदैन, श्रीमान श्रीमती बिचमा श्रीमतीको स्ट्याटस हुन्छ, ओ my God के बेलामा गरेर मरेछु, यो पुरुषको त सङ्गतै गर्न नपरोस्। अर्को कुरेर बसिरहेको हुन्छ, के भयो भाउजू, के धेरै टेन्सन भयो क्या हो, हामी छौँ नि त। अनि बिदा मनाउनु पर्यो, सबै केटाकेटी सबै लिएर गएर ढोकाको छेउमा गएर एउटा सेल्फी हाने हुन्छ नि, यस्तो खिचेर सपरिवार पोखरा भ्रमणमा जाँदै, अनि उता चोरहरू कुरा गर्छन्, हिँडे है घरका मान्छे, अब विचार गर्नु
बी केयरफुल।
एकदम। कुनै पार्टीतिर गयो, कतै कार्यक्रमतिर, कतै उसतिर गयो, अनि सबैले देख्छन्, ओ मुन्द्रेजी, ओहो एउटा सेल्फी, एउटा सेल्फी, एउटा सेल्फी। बल्ल बल्ल गएको हुन्छ, यसो कोट सोट लाएर भर्खर चिकन चिल्ली खाएको हुन्छ, यस्तो हात पुस्न पाएको हुँदैन हामीलाई, ओ मुन्द्रेजी यता आउने, यता आउने। एउटा सेल्फी जानु पर्दैन, हो हजुर हुन्छ। अब हामी कलाकार मान्छे हुन्छ भन्नु पऱ्यो, ठ्याक्क मोबाइल निकालेर यस्तो गरे हुन्छन्, अलि हाँस्नु पऱ्यो नि, के हाँस्छ कलाकार भएर ऊ गर्नु नि, ऊ गर्नु। अब अखरा यसो लगाएको नि हुन्छन्, ऊ गर्दा कति गनाउने है, यस्तो गरेर ठ्याक्क खिचे त हुन्छ नि, टाइमरमा राखेको हुन्छ 10 सेकेन्डको, यसो गरे हेर नि हेर, एक, अब त खिच्ला पनि खिच्दैन, दुई खिच्दैन, तिन, चार, पाँच, नौ पैसामा खिच्दै लाग्यो भने चोर्र घरबाट फोन आउँछ। अनि यहाँ च्यापिरहेको हुन्छ, छोड्दैन नि फेरि। अनि यत्रो हाल के गरेछ, आइहाल्छु नि, के गरे भने यहाँ को छ थाहा त, मुन्द्रे च्यापेर बसेको कुरा गर्छ, मेरो जान्छ कुराहरू ल म कहाँ कुरा। र अहिले भन्छ नि मान्छेहरूले, यो फेसबुक र सामाजिक सञ्जालले टाढाका मान्छेहरूलाई चाहिँ नजिक बनाएको छ। 24 घन्टा अनलाइनमा हेलो हाई, के खाएको कसो खाएको पुरै एसएमएस। अनि नजिकको मान्छेलाई चाहिँ वास्तै छैन, यता श्रीमान छ यता श्रीमती छ, कुरा छैन। अब त यस्तो भइसक्यो, घरमा कुरा गर्दाखेरि पनि एसएमएसबाट होइन खाना पस्किने होइन भन्ने, उता बुढीले आफैले बसेर खायो भइगयो नि।
आगो आगो।
सासु बुहारीको झगडा पनि अनलाइनमै हुन्छ, होइन यो बुहारी कति मेकअप गरेर बस्यो कि तिमीलाई के मतलब त, सके आफैले गरे भइगयो नि, बोलिरहनुभन्दा त्यहीँबाट म्यासेज ठेलिदिने, त्यस्तो छ। त्यस कारणले यसलाई सही सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? आज यस्तो एउटा अतिथि आउँदै हुनुहुन्छ, गीत सङ्गीत क्षेत्रका एकजना अत्यन्तै चर्चित व्यक्तित्व र गीत सङ्गीत आजभोलि जसले पनि सुन्छन्, जसले पनि गाउँछन्। पहिले पहिले अलिअलि गायक हुनुहुन्थ्यो, जो पनि गायक छन्, जसले पनि गीत गाएका छन्, सबै आफ्नो तर्फबाट हिट छन्। कोही युट्युबमा हिट छन्, कोही म्युजिक भिडियोमा हिट छन्, कोही विदेशको कार्यक्रममा हिट छन्, कोही चलचित्रमा गीत गाउन हिट छन्। तर आज मुन्द्रेको कमेडी क्लबमा आउने गायक सर्वाधिक सबैतिर लोकप्रिय छन् र उहाँले गीत सङ्गीतलाई बुझेर, सङ्गीतलाई नै पढेर, सङ्गीतको साधना गरेर गीत गाउनुभएको छ र देश तथा विदेशका सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहुन्छ।
वाह,
अत्यन्तै व्यस्ततम, ह्यान्डसम र चर्चित गायक र अझ म त भन्छु आधुनिक गीत सङ्गीतका बादशाह शिव परियार हो।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने।
Yes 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 yes, thank you very much, thank you very much. सबैलाई एकताल जोरदार ताली शिव परियारको लागि, जोरदार ताली।
Welcome welcome.
उहाँका यस्ता यस्ता गीत छन्, उहाँले गीत गाइसकेपछि यसरी हलमा उपस्थित भएका दर्शकहरू अथवा ओपन कन्सर्टमा उपस्थित भएका दर्शकहरू सबै अगाडि नआई हुँदै हुँदैन। अनि सबभन्दा प्रब्लम के हुँदो रहेछ भने तपाईँहरूले गीत गाउँदा तपाईँहरूले त हा हो हल्ला एकदम राम्रो, तर बिचरा अगाडि अतिथि भएर बसेका महँगो टिकट तिरेकालाई चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
त्यो अगाडि चाहिँ किन बोलाएको होला? साउन्ड त पर पर पनि सुनिन्छ होइन र?
अब त्यो गीतको रस नै त्यस्तो खालको हुन्छ। मेरो अलि सिङ्गिङ पनि मलाई कस्तो लाग्छ भने, जस्तो अहिले पनि मैले यहाँ गाना गाएँ भने त्यो जुरुक जुरुक उठौँ उठौँ टाइपको त्यो इनर्जी फिल होस् भन्ने हिसाबले पर्फर्मेन्स गरेर हुन्छु।
ए ए ए त्यो जोसको लागि। तर अब अगाडि कि विशेष गरी अब विशेष बाहिरतिर पनि राजदूतहरू, अब विशेष त्यहाँ यिनीहरूका अध्यक्षहरू, विशिष्ट व्यक्तिहरूलाई बोलाइएको हुँदो रहेछ होइन। अनि महँगो टिकट काटेर आएर अगाडिबाट झन् धेरै खेला एकदम सम्मान गरेर राख्यो, उहाँहरूले गीत गाइसकेपछि भएभरका पछाडिका आएपछि त ती अगाडिकोलाई त रेडियो सुने जस्तो हुँदो रहेछ, मान्छे देखिँदैन आवाज मात्रै।
आगो
अनि त्यसपछि तपाईँहरू भन्नुहुन्छ यस कमान प्लिज, यो सन्चै हुनुहुन्छ, जो गायक गायिकाहरू पनि म देख्छु स्टेजमा गएपछि सन्चै हुनुहुन्छ भने कसैले म बिरामी छु भने उपचार गरिदिनुहुन्छ होइन? के यो चाहिँ भाषा हो अथवा त्यो जोस हो अगाडि तताउनलाई?
त्यो एउटा एटिट्युड हो। जस्तो अब तपाईँहरू यहाँ बसिरहनु भएको छ सबैजना होइन, अब नमस्ते म गायक शिव परियार, अब मेरो गीत सुन्नुहोस् भन्यो भने अब रेडियो नेपालमा समाचार भने जस्तो सुनिन्छ होइन। अनि त्यो एउटा अडियन्सलाई मोटिभेट गर्नको लागि पनि बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
Yes, come on, please. Come on.
वाह,
यो गीतको एटिट्युड भयो क्या गीत।
है क्या दामी भयो, घर पनि भयो, गाडी पनि भयो, मोटरसाइकल नि भयो, अझ अर्को पनि घर हुँदैछ अरे भन्ने सुनेको छु हो।
घरबार।
घरबार पनि भयो, घरबार त पहिले भएको।
यसरी बुझाउन सम्पत्तिलाई कसरी हेर्छु भने, म आजभन्दा 19 वर्ष अगाडि काठमाडौँ सङ्गीतमा लाग्नको लागि, सङ्गीत पढ्नको लागि मलाई मामाले दिनुभएको एउटा फिस चप्पल भन्ने थियो कि त्यतिखेर मोटो चप्पल, फिस चप्पल, त्यो चप्पल लगाएर छिरेको,
फिस चप्पल।
गोगो चप्पल,
त्यो चप्पल लगाएर छिरेको थिएँ। र आज तपाईँले भने जस्तै मसँग सङ्गीतकै कारणले, सङ्गीतकै साधनाले, सङ्गीतकै चर्चाले, सङ्गीतकै अर्निङले सबै कुरा छ।
वाह।
तर मैले जीवनमा चाहिँ र एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने, मैले जीवनमा सम्पत्तिलाई कहिले पनि महत्त्व दिनँ। अहिले पनि 5-6 घन्टा म दैनिक शास्त्रीय सङ्गीतको साधना गर्छु। त्यो जो चुरो कुरा चाहिँ बुझेको भएर
मलाई थाहा छ सङ्गीतलाई पैसालाई कहिले महत्त्व दिन भन्ने। अनि शिवजी एउटा कार्यक्रम दिएको दिन, अब हेर्नुहोस् अहिले त अब मेरो रेट, अब डेट पनि हेर्नुपर्छ, हामीलाई थाहा छैन अब होइन, पहिले जस्तो जमाना छैन। एकजना म कता भैरवतिर कता जान लागेको थिएँ, इन्टरनेसनल एयरपोर्टको गेटकै छेउमा एकजना मान्छे देखेँ। ओ दिदीजी के छ हालखबर भने मैले चिनेको मान्छे एउटा आयोजकै हुनुहुन्थ्यो। ओ दाइ के छ कति तपाईँ बाहिर जान होइन भने, किन त गायक शिव परियारलाई कुरिराख्यो भने, किन यहाँ कुर्या त भने एउटा कार्यक्रममा बोलाएको, घरमा भेटेको रहन्छ, जहिले विदेश गइरहने, त्यही भएर यहाँ बस्यो।
पछिल्लो यो 3-4 वर्षमा म विदेश र म चाहिँ कस्तो भने फ्याक्टरको हिसाबले, फ्याक्टर भनेपछि तपाईँले बुझ्नुहुन्छ, फ्याक्टरको हिसाबले कहिले पनि डिमान्डेड होइन। शिव परियारलाई बोलाएर यो ठाउँमा हामीले यति पैसा उठाउन सक्छौँ र यसलाई यति दिँदाखेरि हामीलाई घाटा हुँदैन भनेर एउटा विशेष कजमा व्यावसायिक हिसाबले गर्ने कार्यक्रमहरूमा चाहिँ म एकदम धेरै व्यस्त छु।
हजुर।
त्यो फ्याक्टर होइन, त्यो फ्याक्ट्री हो।
र एउटा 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 फेसबुकमा एउटा भिडियो तपाईँले राख्नु भएको हो अथवा अरू कसैले राखेको भिडियो थियो, एकदमै तपाईँको एकदमै चर्चित जुन गीत गाइसकेपछि वास्तवमै मान्छे सबै झुम्छन्, सबै नाच्छन्, के अरे तपाईँको पिउँदिन भन्दा भन्दै पिलायो साथीले, उहाँले युकेको एउटा हलमा गीत गाइरहनु भएको थियो, यहाँ फेटा बाँधेको रहेछ, मैले भिडियो देखेको, अनि उहाँ गीत गाइरहनु भएको छ माइक लिएर, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, एकजना जुरुक्कै उठेर आवेगमा आएर पुरै 50 पाउन्ड पिलायो साथीले, यहाँ सिउरिरहेको छन्, अर्को उताबाट म छु भनी फेरि छालिदिएको छन् फेरि।
वाह, लभ सङ।
अनि शिवजीलाई टेन्सन पनि हुँदो रहेछ कि गीत बिग्रिएला भन्ने पनि यतातिर फेरि पैसा झर्ला झर्ला जस्तो पनि हुँदो रहेछ।
यो मलाई कस्तो लाग्छ भने युकेको भिडियो, यो तपाईँको प्लम स्टेटको दसैँ यो नयाँ वर्षको कार्यक्रम हो।
हो हो नि त्यो त।
म पनि एकदम अनभिज्ञ थिएँ, एउटा सानो एमाउन्टमा कार्यक्रममा गएको थिएँ। अनि यो गीतको यति धेरै प्रशंसक हुनुहुँदो रहेछ कि टक्क खाँदा बाँधिने होइन, खाँदा बाँधिसकेपछि गीतको तालमा आएर अब खाँदामा पैसा अब सिउरिने सुरुवात, अब पैसा झरिरहेछ, सोर्नेले सोरेर गोलीमा हालिदिरहेछ। मैले चाहिँ यसरी गाउनु पर्ने क्या, पिलायो यसरी।
होइन ए ए ए बसौँ, एउटा बडो रमाइलो प्रसङ्ग छ, म बसेर कुरा गरौँ है त यहाँ है।
Thank you.
अर्को एउटा नि अध्यक्षज्यू, त्यसै गरी होइन, अब यो हाम्रा ती विदेशमा रहनुहुने जति पनि दर्शक हुनुहुन्छ, यति धेरै गीत सङ्गीतलाई कलाकारलाई माया गर्नुहुन्छ, त्यत्तिकै चाहिँ पैसा पनि दिने, टिप्स दिने, गायो।
पैसा सोर्ने कि सुर खोज्ने?
एउटा चाहिँ त्यस्तै भएछ अरे होइन, पुरा गाइराखेको अमेरिकामा गीत पुरा दिइराखेको, बिचबाट एकदम आवेगमा एकजनाले फुत्त $100 देखाउनु भएको थियो। अनि झन् अब गायक त एक्साइटिङ, $100 आउँदैछन् रे आउँदैछन् रे होइन, अब दिन लायो भनेको त खुजुरो साट्न पाएको रहेछ, दुईटा 50को लिएर गयो। त्यस्तो त होइन नि।
त्यस्तो घटना त घटेको छैन नि कहिले।
घट्या छ अब
के यही खाताबाट घुसारेको पैसा ती चान्चुन साटेर
होइन। नर्मली कस्तो हुन्छ भने युकेमा चाहिँ मैले यति धेरै मतलब त्यो सोभिनियरको रूपमा, गिफ्टको रूपमा पैसा पाएँ कि पैसा अब यो एउटा खादामा त कति अट्छ र मेरो त्यो भिडियो तपाईँहरूले हेर्नुभयो भने थाहा हुन्छ होइन। अनि पैसा झर्दै गएपछि यताबाट अब यो ठुलो फालेर सानो लिने पनि
को मोडल आयो क्या? मोडल पैसा गन्दैछ, पैसा गन्दैछ।
पैसा आएन, यहाँ त अर्कै आयो। के हो यो, के हो यो? होमवर्क गर्ने आयो नानीहरू, के हो यो? आज के मौन व्रत छ कि क्या हो? खोलन्देखि आमा।
आज पानी खान मिल्दैन, सोमबारको व्रत।
आज के हो यो? आमा ओ त्यो अहिले भत्केलाई अहिले शशि दाइले मार्नुहुन्छ नि।
कति हल्ला गरेको यो मुन्द्रे।
ल जा।
आफू यहाँ गीत लेख्दैछु, एउटै मात्र शब्द नपुगेर सोच्दा सोच्दा हैरान।
ए लेख्नु नि आउँछ?
ए गीत पो लेखेको
होइन, यहाँ कोर्नु आउँछ।
के? शिव परियारलाई देखेर लभ लेटर लेखेको?
शिव परियार कोही
ल
आची हो र? अनि म के जान्दछु त?
लु आमै
हेलो, लु मेरो यो गीत गाइदिनु ल। गुन्यु चोली भन्दा नि लगाउन ए बुट्टे जामा, मलाई तिमीले चुम्बन गर ए फुलेन्डी आमा। यो कसरी लैहाल्नु?
यसमा तपाईँको एउटा एउटा ए ए भन्ने शब्द चाहिँ अलिक बेसी भएछ।
ल यो हटाइदिउँ न त, जब यता हो।
गुन्यु चोली भन्दा नि लगाउन बुट्टे जामा, मलाई चुम्बन गर न ए फुलेन्देको आमा।
ए शिव ओ के हो यो?
कुरो कस्तो राम्रो छ, आफै लेखेर भन्न लगाएर किस खाने।
ए
वा ट्यालेन्ट। आगो
आगा ताले
होइन के,
आगो।
I सरी, म त गीत हो, म त चुम्बन गरेँ फुलेन्डीको आमा भनेर म फिलिङ्समा डुबिगएको छु। आम सरी है, साह्रै राम्रो गाएको, म एकदमै मनपर्छ, तर एकदम डेन्जर पनि लाग्छ तपाईँ।
ला किन होला?
किन डेन्जर?
ज्यानमा र केसमा पनि जान्छ कि जस्तो लाग्छ यो गायक। किन भन्नु नि, पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने एकदम गीत चलेको छ नि।
किन किन?
अब त्यो धेरै गीत भनेको अब दारू पातीतिर मात्रै चल्छ। अनि केटाहरू अब उफ्रिन्छन्, अब जब अलिअलि हल्का लगाएपछि पिउँदिन भन्दा भन्दै पिलायो साथीले, राम्ररी नाच्दैन पिलायो साथीले यस्तो यस्तो गर्दा कुनै आँखा साखा फोरा फोहोर गरेर त्यहाँ पुगेको मृत्यु। डेन्जर गीत छ। पिलायो साथीले भन्दा त नि पिलायो साथीले यस्तो यस्तो गर्दा त नि आँखा साखा जान्छ। अर्को साथी पनि साथी भनेको छ यस्तो यस्तो गर्दै आउँछ, अर्कोले साथी भन्दै यसो औँलाउँछ नि, पिलायो साथीले आँखा साखा जान्छ होला। अनि अर्को गीत छ नि हौ, ठुलो कान्छा,
ठुलो कान्छा
त्यो के अरे बेहोसी पछि होसमा आउँदा एकछिन गीत गाउनु त म एक्टिङ गर्छु।
आफूलाई कान्छी भनोस् भनेर होला।
ओके।
लु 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 शिवजी ल त।
बेहोसी पछि त
ल
के खालको मान्छे रहेछ,
बेहोस भएको बेहोस।
छिटो
म चाहिँ के सोचेँ भने अब म डान्स गर्न लाग्नु भएको।
छिटो न,
ओएमजी।
बेहोसी यो त होसमै नआउने भयो क्या।
म आउँछु, म आउँछु क्या, म आउँछु, ल छिटो छिटो ल।
तपाईँले
ल फेरि फेरि।
बेहोसी पछि
आगो
यस्तो मोडल अहिलेसम्म पाउनु भएको छ होइन?
यो एकदमै गलत भयो। तेरिका चाहिँ के खालको मान्छे रहेछ हौ यस्तो क्या। अब बेहोसी म के एक्टिङ गर्नु खोज्दै थिएँ भने अब बेहोसी पछि होसमा आउँदा तपाईँको क्या दामी भएको थियो नि, अनि त्यो गीत सुनेको अनि त्यो तपाईँको त क्या दामी भयो।
हजुर
अस्ति म पनि बेहोसी पछि होसमा आएको त मेरो त रिगता छुरेर बोमिट मात्रै आयो क्या, अनि त्यही गर्न खोजेको।
आगो
अनि कस्तो खालको
आगो
आगो।
उहाँको त बेहोसी पछि होसमा आउँदा दामी हुन्छ। अब यस्तो के बेहोसी पछि त होसमा आउँदा मेरो चाहिँ चक्कर चल्छ र बमी चल्छ, दामी हुँदो रहेछ, त्यो गर्न खोजेको।
अब ब्युटी पार्लरमा बोलाउनु पऱ्यो नि त, ब्युटी पार्लरमा बोलाउनु पऱ्यो नि त।
हजुर,
उहाँको चाहिँ के निकालिदिने नि?
उहाँको के निकाल्नु, सबै मिलेको छ, के निकालिदिउँ?
के निकाल्ने?
निकाल्ने मन के छ भन्नु, म निकालिदिन्छु।
यसो गर्नु नि त, यहाँ एउटा मास्क छ, मास्क निकालिदिनु।
मास्क मलाई पर्दैन, मेरो यति राम्रो गरगहना छोपिन्छ मास्क लाउँदा।
चस्मा छ, चस्मा निकाल्नु नि त।
चस्मा खोइ दिन त म लाउँछु, कस्तो देखिन्छु।
अहिले त शिव परियारको चस्मा त खतरा ब्रान्डेड हुन्छ।
आहा, वाह, शिव परियारको चस्मा फुलेन्देको आमाकोमा, वाह।
ल ए ल है ल है, ओ आमा मा मा मा।
ए ए ए ए अनि माग्नेको आमा देखियो, माग्नेको आमा।
पिउँदिन भन्दा भन्दै पिलायो दिदीले, के दिन्थे अस्ति पिउ मिलेर भनेको, तेरो अनुहार पिउने परेछ नि, आफै धम्म ढोगी। तपाईँको साथीहरू चाहिँ राम्रो पिउँदिन भन्दा पिलाउँछन्, हाम्रो त पिउँछु भन्दा पनि दिँदैनन्। अब त्यही हो, अब लिनु तपाईँको चेसमा।
चस्मा फेरि फेरि सुनाएर गर्न लाउने होला।
गीत एउटा लेखु भन्छु, त्यो त एउटा बहाना हो।
अनि त्यो ढल्केरै भन्नुपर्छ त।
शिव उहाँले तान्दै हुनुहुन्छ कि क्या हो यताबाट?
यो गुरुत्व आकर्षण होला।
सुन्नु न,
यो सिटमा त गुरुत्वाकर्षण मात्रै छ।
गीत एउटा लेखु भन्छु, त्यो त एउटा बहाना हो, शिवसँग नजिक हुने मेरो ठुलो चाहना हो।
आगो।
तपाईँ यति मनको नजिक हुनुहुन्छ, यति मनको नजिक हुनुहुन्छ, मेरो नजिक हुनुहुन्छ,
हजुर, ला त्यही भएर पसिना कलकली आएको छ। कति नजिक,
ठिकै।
मनको नजिक भएपछि के पो हुन्छ दिदी?
यस्तो हुन्छ। अब शिवजीले गीत गाउनुहुन्छ, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि।
रङ्गमञ्च उठेपछि
रङ्गमञ्च कसरी उठ्यो होला, जुरुक्क कि बिस्तारै? कसरी उठ्यो त्यो रङ्गमञ्च?
खास रङ्गमञ्च बिस्तारै उठ्यो।
भनेपछि बिरामी थियो होला रङ्गमञ्च, बिस्तारै उठ्यो। फुलिने काममा जस्तो भए त जुरुक्क उठ्यो।
आगो आगो।
फुलेन्देकी आमा आज तपाईँले धेरै अध्यक्षज्यूबाट आगो पाइरहनु भएको छ, आगो लगाइ पनि रहनु भएको छ।
एकदमै।
म पनि बाफ्रे बाफ्रे बाफ्रे। ल कृपया हजुर गइदिनु भए राम्रो हुने थियो।
ओके,
त्यता होइन हौ,
ला
आफ्नो बाटो लाग्नुहोस् भनेको।
आफूले मन परेको बाटो हिँड्ने हो, म त यस्तै हो, आफ्नो आफ्नो जान्ने भएर।
ल तपाईँले मात्रै मन पराएर हुन्छ, उहाँलाई मन पराउनु त हजार हजार लाख छन्।
तपाईँ मलाई मन पराउनुहुन्छ कि हुन्न?
मलाई एकदम मन पर्यो तपाईँ।
फेरि आत्महत्या गर्नु स्ट्याटस लेखेर मरिदिन्छु अहिले त फेसबुकमा
ल ल स्ट्याटस लिएर म
शिव
स्ट्याटस लेखेर मर्दिने।
कि त शिवको पार्वती बनाउनु कि त शिव परिवारको परिवार बनाउनु क्या, मलाई के पनि चाहिन्न।
फुलन्दी आमा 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 प्लिज।
हजुर एकछिन उताको ढाड यता दुखे जस्तो छ, म अरेस लाग्दिन्छु यता। के साह्रो हौ,
तपाईँसँग डराएको नि म आत्महत्या गरिदिन्छु भन्नुहुन्छ।
किन डराउँदा मान्छे यति हाँस्छन् र अलिक सिरियस भएर कुरा गर्न नि गम्भीर हुन्छ।
लाजा
जोडी कस्तो देखिन्छ दिदी?
अहिले खै पर्फेक्ट आगो।
ल तपाईँ हिरो पनि कति राम्रो हो। छ्या म त
आउनुहोस्, तपाईँलाई हक गर्छु एकचोटि।
आहा कस्तो राम्रो देखिया।
नबिर्सिनु ल। अनि तपाईँको त थुप्रो भ्यान छन्, मेरो त छैन। अनि बिर्सिनु भयो भने त आजको हाम्रो रिल्याक्स त फुलिस्टप हुन्छ त।
ला
जाउँ हजुर जाउँ। तपाईँलाई अहिले के लाग्छ, हिजोको सङ्घर्ष, हिजोको शिव परियार अवसर खोज्दै विभिन्न ठाउँमा काम गर्दै हिँडेको शिव परियार, आज मान्छेले चाहेको छ तर डेट दिन नसकेको शिव परियार, के फरक पाउनुहुन्छ?
हिजो एउटा उचाइमा पुग्ने अभिलाषा थियो, सङ्घर्ष थियो, सपना थियो।
हजुर,
आज चाहिँ अब त्यो सपना बचाउने सङ्घर्ष छ क्या।
कलाकार भनेको चाहिँ एउटा फुलेको फुल अरे। हाम्रो आदरणीय मदन कृष्ण दाईले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, हामी भनेको चाहिँ फुलेको फुल हो, फुलुन्जेल एकदम राम्रो छ, बुके बनाउँछन्, बिक्री हुन्छ, एकले अर्कालाई दिन्छन्, तर त्यो सुकेपछि त्यसैलाई कुल्चिएर हिँड्छन्। कस्तो हुन्छ जिन्दगी?
19 वर्षको मेरो साङ्गीतिक यात्रामा म आफैले एक्सपिरियन्स गरेको कुराहरूको आधारमा भन्दा आर्ट भनेको चाहिँ एउटा बैंसले एकदमै युक्त एउटा सुन्दरी केटी जस्तो लाग्छ क्या। त्यो सुन्दरी केटीलाई एकचोटि सबैले हेर्छन्, सबैले मन पराउँछन्, कतिले मनले मन पराउँछन्, कतिले अब छुन खोज्छन्, एकदम धेरै मन पराउँछन्।
शिव परियारले कतिको मन पराउँछ?
ओहो गणेशजीको बा
ल
नमस्कार।
नमस्कार।
गणेशजीको बा अनि पार्वतीको के?
गणेशजीको पुवाई है, तैँले त अचम्म गर्न लागेस् मेरो घरमा। यो घर मेरो, बैठक पनि मेरो, अनि काका कार्यक्रम चलाउँछु भने ल चलाएर खा भनेर दिएको। यस्तो रमाइलो रमाइलो मान्छे ल्याउँछ। अब मेरो घरमा शिव परियार, हेर त। तँलाई धन्यवाद है, तँलाई धन्यवाद है।
शिव पशुपति जानै परेन।
त एकचोटि यहाँ त, म एकचोटि शिवजी पनि एकचोटि उठ्नुहोस् त।
हजुर
शिवजी यता, यहाँ यहाँ,
के
यहाँ म कहाँ?
म यहाँ, त यहाँ। ल अब हामी तिनजना उभिँदाखेरि 1 0 0 100 जस्तो देखिएन।
आगो 1 0 0।
अब मैले चाहेको मान्छे भेटेँ।
के चाहेको अङ्कल?
अब वास्तवमा के छ भने शिवजी, अब म पनि सङ्गीत असाध्यै मन पराउने मान्छे, तपाईँको स्वर असाध्यै मिठो लाग्ने, तर के भने नि म बिहान कहिले नि पिउँदिनँ।
हजुर,
अब त्यो बिहान नपिउने मान्छेलाई तपाईँको गीत बिहान पटक्कै मन परेन।
पानी त पिउनुहुन्छ होला नि?
अब पानी त दिनभरि पिउँछु नि, अब पानीले लाग्दो रहन्छ है, पानी हालेपछि चाहिँ लाग्छ।
पानी हालेपछि चाहिँ लाग्छ।
राति पिउनुहुन्छ होला होइन?
राति त नखा नखा भन्छन्, मैले हुन्छ भन्छु, अनि अलिअलि
बिहान कस्तो माहौल हुन्छ?
बिहान फ्रेस ठ्याक्कै शिव परियार।
बेहोसी पछि त होसमा आउँदा
त होसमा आउँदा क्या
क्या दामी भो,
क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी।
पछि त होसमा क्या दामी भो।
यो गीत चाहिँ, यो गजल हो खासमा तपाईँलाई ठ्याक्कै मिल्ने रहेछ।
हजुर है,
वाह
ए
मैले खासमा बेहोसी पछि होसमा आउँदा क्या दामी भयो भनेको यो गीतलाई समाजले चाहिँ होसबाट बेहोसमा जाने बेला धेरै सुनिदिए कि।
दामी भो। आहा,
वाह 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 वाह।
ए अँ
लभली।
यसको शब्द चाहिँ खास तपाईँको लाइफ स्टाइलमा ठ्याक्क मिल्ने रहेछ। बेलुका अब पुरा बेहोस भइसकेपछि बिहान फ्रेस,
चट्ट खायो फ्रेस,
एकदम।
बिहान चाहिँ एकदम क्या दामी भयो।
उहाँ फेरि होइन, उहाँलाई आफैले खायो भने चाहिँ अलिअलि लाग्छ, अर्काले खुवायो भने त झन् लाग्दै लाग्दैन।
क्या दामी भयो। अब तपाईँ मेरो फेभरेट सिङ्गर भएर म तपाईँलाई एउटा के रिक्वेस्ट गर्छु भने मैले अहिले एउटा फिल्म बनाउन लागेको छु।
Thank you so much. हजुर,
फिल्मको नाम चाहिँ के भने फेरि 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 बिहे गर्ने मन छ गीत यो है।
कस्तो राम्रो नाम,
अब तपाईँको अरू गीत भने यो त्यो रक्सी खाए बेला मात्रै सुन्ने भयो, यो मेरो गीत गाउनुभयो भने तपाईँको 24 घन्टा तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ हेर्नुहोस्।
सही बात हो एकदम।
अब तपाईँलाई मैले एउटा गीत पनि लेखेको छु,
ला
ए गीतै
हजुर,
गीतै
अनि
गीतै लेखेको छु।
लेख्या, सबजना गीत लेखेर आइरहेको छ, हामीले मात्रै गीत लेखेका छैनौँ।
आज के हो यो फुलन्देको आमा पनि गीत? त्यही त।
तिमीहरू त लेख्न आएको लेख्नु त। यसमा के छ भने कोही मलाई बा भन्छन्, कोहिले भन्छन् काका, कोहीले
ओहो
आफ्नै गीत रहेछ।
मलाई बा भन्छन्, कोहीले मलाई काका, सबैजना किन मेरै उमेरतिर गएका, मलाई केही मतलब छैन जसले जे जे भन्छ, फेरि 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 बिहे गर्ने मन छ।
ओ वाह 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 वाह।
यो गीत यही हो, स्वर तपाईँको।
सुपर सुपर। हजुर
ओएमजी।
फिल्ममा डाइरेक्सन चाहिँ दिपाश्री निरौलाको, हिरो म, हिरोइन अझै टुङ्गो लागेको छन्, फकाइरहेको छु।
हजुर हजुर हजुर,
अनि यो चाहिँ के टाइटल सङ अङ्कल?
यो टाइटल छ नि छिनछिनमा आइरहन्छ यो, त्यो फिल्ममा कहाँनिर के यसो डल चिनायो कि यो गीत।
अब यो कस्तो होला त्यसको लय कस्तो होला?
लय त सुनाइसक्नुभयो उहाँले।
ल त शिवजी, होइन तपाईँ आफ्नो ल त,
यसैलाई तपाईँको लयमा सुनौ न एकचोटि।
कहिले मलाई
वाह,
ल वाह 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 वाह
बा भन्छन्, कहिले भन्छन् काका,
काका
कहिले मलाई बा भन्छन्, कहिले भन्छन्
भन्छन्
काका,
काका, सबैजना उमेरतिरै मात्रै किन गएका, मलाई केही मतलब छैन जसले जे जे भन्छ, फेरि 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 बिहे गर्ने मन छ।
गाका,
वाह वाह,
वाह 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 वाह, खायो खायो।
खायो खायो आगो।
यही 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 गीतले फिल्म हिट भयो अङ्कल।
यो गीत गाउनु भयो भने फिल्म त आफ्नो ठाउँमा छँदैछ, शिवजी कहाँबाट कहाँ पुग्नु
शिवजी कैलाशमा पुग्नुहुन्छ।
होइन। अनि एउटा शिवजी मलाई एकसाथै जान्न मन लाग्यो, स्वर पनि राम्रो, तपाईँको आनी बानी अहिले शिवजी शिवजी जस्तै छ अरे हो।
हजुर,
मैले कतिजना केटीहरूलाई यो प्रोग्राममा बोलाएँ, ए नानी आउन भने, होइन मैले त शिवजीलाई डेट दिएको छु भन्छ।
ल
लौ
त्यो भगवतीलाई भनी, त्यसले पनि त्यसै भनी, निशालाई बोलाए ऊ पनि त्यही भन्ने है।
सबले शिवलाई डेट।
जो सोध्यो नि मैले त शिवजीले डेट दिएको छ त्यही जान्छु भन्छ, के हो यो?
होइन अर्कै शिव पो थियो कि बा।
यो कुरा साँचो होइन, तालचै हो जस्तो छ।
ताल्चै हो, ताल्चै हो।
है ल मुन्द्रे, अब तेरो के के कार्यक्रम बाँकी होला, म धेरै टाइम लिन्न शिवजी, गीत तपाईँ राख्नुहोस्, यसलाई कम्पोज
हजुर,
Thank you हजुर, thank you हजुर,
गर्नुहोस् राम्रो स्वरले, डाइरेक्टरले पनि तपाईँले नि हेर्नु पऱ्यो, दिपाले फाइट चाहिँ लेखेको छ, फेरि
म सबैले भन्छन् बाह्र काका,
फाइट चाहिँ लेखेको छ, म अहिले बिदा हुन्छु
नमस्ते।
सबैजना किन मेरो उमेरतिरै गएका,
है त,
काका,
जसले जे जे भन्छ भन्छ, फेरि फेरि बिहे गर्न मन छ।
मन छ
वाह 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 वाह, आगो।
है। वाह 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 वाह, दुईचोटि है बा चाहिँ।
ओके, जोरदार ताले। हाम्रो घरबेटी अङ्कल एकदम बडाको रोमान्टिक हुनुहुन्छ।
ए मुन्द्रे साहु
फेरि आयो।
ए ल फेरि,
के खाजा के?
ओहो केटी आउँदा त चस्मै खोल्दैन थियो त।
अच्छा
चिन्यो?
ओहो मिजु,
ओइ ओइ ओइ, लटे लटे, ओइ
ए कसरी मिच्यौ?
हामी एउटै दोरीमा मादल ठोक्दा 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 ट्वाङ्ग टाउको ठोकेर अहिले मिचु लागौँ त्यस दिनदेखि।
ओ होइन ल, पुरानो पुरानो कुरा त।
ल
मादल ठोकेर।
एकछिन नपत्ता मिचु चस्मा लाएर उता फर्किने त, लाएर उता हेर्नु त मिचु।
पुरै बादल लागेको छ चस्मा त।
दुःख लासी बादल लाम्छ के लाम्छ मिचु, साह्रै दुःख पाएँ क्या मिचु मैले त। अनि म त्यहाँ हेरिरहेको थिएँ, मलाई पैसाको मतलब छैन भनेपछि त आम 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 भएको थियो मलाई। अनि मिजु, मेरा मिजु
के सुने हो?
के हो मिजु अझै
ल ल।
ओ मित्र, के हो यो?
के गरेको यो?
दोहोरीकी पेटारीसँग त अझै छुट्याएर खोइ यतापट्टि मिजु छट्टी, हामीलाई चाहिँ नमिल्ने आफै मात्रै। यता सुन्दा पेटारे, यता सुन्दा टाटे सिमीको बाखना, टाटे सिमीसँग अझै ओइ अङ्गलाले। मिजु लौ न, मेरो त घरबार नआउने भए मलाई तपाईँले छोडेको भए नि हुन्छ मलाई। दोहोरीमा पनि त्यस्तै, अहिले पनि त्यस्तै, जतिखेर नि ठ्याक्कै त्यो ह्या ह्या नगर। यहाँ मिजु लगाएको मान्छेसँग बोलिरहेको छु, मुन्द्रा लगाएको मान्छे धेरै बोलिएन त्यहाँ। मिजु खुट्टा सर्नुहोस्, माथि चढाउनुहोस्। कसले के भन्छ? हँ, कति ठुलो जुत्ता हो मिजुको, मेरो त दुवै खुट्टा छिर्छ होला मिजु।
यो बाहिर हेर्दाखेरि ठुलो सेप देखिया हो, भित्र खुट्टा पस्नु चाहिँ सानो छ।
ए भनेपछि यहाँ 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 पलास्टर अरे है, सिमेन्टी लाएर इट्टा गाले है त।
अनि भित्रको फर्म चाहिँ सानो छ।
मान्छे देख्ने मान्छेले ठुलै जुत्ता देखाउनु भने घुसार्दाखेरि यत्रो।
एकदम एकदम यो स्टाइल अहिलेको।
ए मिजु कस्तो कस्तो स्टाइल, पहिलेबाट स्टाइल हो नि। अनि मिजु ज्याकेट पनि किनिदिनु पऱ्यो, प्यान्ट पनि किनिदिनु पऱ्यो, लभ पनि पार्नु पऱ्यो क्या। यसो हामी पनि मोडलहरूसँग अँगालो हालौँ। एउटा गीत त मलाई पनि छिरायो हुन्छ नि,
कहाँ गीत गाउने बित्तिकै मोडलसँग अँगालो हाल्न पाइन्छ त?
गीत सकेपछि पाइन्छ।
आगो
आगो आगो
यो अध्यक्षले आगो आगो भन्छ नि, कुन दिन यो बाल्टी लगाएर खनाइन्छु नि थाहा पाउँछु।
हुरी हुरी आगो लाउँछ भने भन्नु पर्यो। ओएमजी हत्तेरिका,
अनि मिजु हजुरको मोबाइलबाट सेल्फी हानौँ न, अनि म गइहाल्छु, चिन्नुहुन्छ नि मिजु।
किन हो लट्टु, के हो यो?
अब नकाराउ न मन्दिर एकछिन। ऊ बेला मित लाउँदाखेरि केही साटो नि पाइएन, केही थिएन त्यो बेला। अहिले त म पनि मोबाइल लिनुभएको नि मिजु, डबल सिम हो।
आगो।
वाह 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 वाह, ओइ ओइ ओइ, कहाँ खोल्ने रे नि?
ओइ मेरो मिजुको तिमीलाई के मतलब?
यो जी के छ अरू, रमाइलो हो?
म आज केही बोल्नै सकिनँ। यो एकदमै सम्भवतः यसरी अन्तरङ्ग अन्तर्वार्ता भनौँ अथवा कमेडी सो, मुन्द्रेको कमेडी क्लब, म बोल्नै सकेको छुइनँ क्या। हाँस्दा हाँस्दा मलाई एकदम यस्तो गाह्रो भइसक्यो कि यो
एकदम।
अब बोल्ने होइन, गीत गाउने हो पुरै।
अब गीत गाउने हो, उठेरै उठेरै दिउँ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
साथी वाह, ओ
Okay, thank you very much, thank you very much Shivji, तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना।
आहा,
एकदम राम्रो राम्रो गीत सङ्गीत सुन्न पाऊँ।
तपाईँहरूको यो अत्यन्तै हिट सोमा मलाई निमन्त्रणा गर्नुभयो। सम्पूर्ण तपाईँलाई अनि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
हस्, thank you
धेरै धेरै धन्यवाद, thank you very much.
Thank you,
thank you thank you.
Okay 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 okay. आदरणीय दर्शक महानुभावहरू, आजको कमेडी क्लबमा पनि शिवजी आउनुभयो, एकदमै रमाइलो भयो, हामीले एकदम रमाइलो गऱ्यौँ। अवश्य पनि तपाईँहरूलाई पनि रमाइलो लागेको हुनुपर्छ, रमाइलो मान्नु पनि पर्छ, किनभने सानो कुरामा नि खुसी हुनु, सानो कुरामा पनि आफूलाई खुसी राख्ने प्रयास गर्नु, त्यो नै सबैभन्दा ठुलो उपचार हो, त्यो नै सबैभन्दा ठुलो औषधि हो।
thank you.
हाम्रो एकमात्र उद्देश्य भनेको तपाईँहरूलाई खुसी पार्नु हो, मनोरञ्जन दिनु हो। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी अर्को श्रृङ्खलामा अझै रमाइलो गर्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने नमस्ते, गुड नाइट।